वर्तमानमा जुन कोभिडको यो महामारी छ, यो महामारीले दार्जिलिङ पहाड लगायत भारत सरकार, भारत देशभरि नै हजारौँको सङ्ख्यामा मान्छेहरू मृत्युको सम्मुख पर्न गएको छ। यो समयमा विशेष गरी दार्जिलिङ पहाडको चियाबारी श्रमिकहरू माझ त्रासको माहौल सिर्जना भएको छ। अनि त्यस चियाबारीहरूका श्रमिकहरूको निम्ति सरकारी पक्षबाट, यहाँको जिटिए पक्षबाट या कुनै पनि सरकारको पक्षबाट कुनै पनि हेल्थको सुविधाहरू अहिलेसम्म प्रदान गरिएको छैन। यो धेरै चिन्ताजनक विषय भएर गएको छ। विशेष गरी वर्तमानमा श्रमिकहरू लगातार दिनरात नभनिकन काममा खटिरहेका छन्, तर उनीहरूको निम्ति प्रोटेक्सन, हेल्थ प्रोटेक्सनको निम्ति कुनै पनि व्यवस्था न त मालिकबाट गरिएको छ न सरकारबाट। त्यसले गर्दाखेरि आफ्नो जीवन हत्केलामा राखेर श्रमिकहरू रात दिन यसरी देशको पुँजीलाई फरेन एक्सचेन्ज कमाउनुको निम्ति अनि दार्जिलिङ पहाडको इकोनोमिकलाई दुरुस्त गर्नुको निम्ति लगातार खटिरहेको छ। तर कुनै पनि सरकारले अहिलेसम्म उनीहरूको हेल्थको लागि कुनै पनि सुविधाहरू प्रदान नगर्नु यो एकदमै चिन्ताजनक विषय भएर गएको छ। न उनीहरूकोमा प्रशस्त रूपमा सेनिटाइजर छ, न मास्क छ, न बगानहरू सेनिटाइज गरिन्छ मालिकहरूद्वारा, न त श्रमिकहरूको निम्ति फिलहाल कुनै पनि डिस्पेन्सरीहरूमा न एम्बुलेन्सको सुविधा छ, न दबाई पानीको व्यवस्था छ। यस्तो समयमा हामी जोइन्ट फोरमको पक्षबाट या क्रामाक्पा श्रमिक सङ्गठनको पक्षबाट पनि म जिटिए, फिलहाल जिटिए प्रमुखलाई यहाँबाट अपिल गर्छु कि जुन राशि बगानको श्रमिकहरूको निम्ति कोरोना फन्ड भनेर उठाइएको थियो, 3-4 करोड भन्ने उहाँहरूले भनिएको छ, यो राशिलाई झट्टभन्दा झट्ट रिलिज गरेर प्रत्येक बगानहरूमा श्रमिकहरूको निम्ति एम्बुलेन्सको व्यवस्था गरियोस् अनि उनीहरूको निम्ति सेनिटाइजर अनि मास्कहरू वितरण गर्ने व्यवस्था गरियोस्। साथमा उनीहरूको हेल्थ सेन्टर बनाएर अनि आइसोलेसन सेन्टरहरू बनाउने प्रबन्ध गरियोस् भन्ने हामी जिटिएलाई निवेदन गर्छौँ। साथमा सेन्ट्रल गभर्मेन्टलाई पनि हामी यहाँबाट अपिल गर्छौँ कि जति पनि बगानका श्रमिकहरू छन् उनीहरूको सुविधाको निम्ति सेन्ट्रल गभर्मेन्टले पनि सोच्नै पर्नेछ। उनीहरूको कोभिडको भ्याक्सिन अहिलेसम्म टी गार्डनको श्रमिकहरूको निम्ति उपलब्ध गराइएको छैन। ती श्रमिकहरूलाई, प्रत्येक श्रमिकहरूको निम्ति कोभिडको भ्याक्सिन झट्टैभन्दा झट्ट उपलब्ध गराइयोस्। प्रत्येक सेक्टरमा काम गर्ने श्रमिकहरूलाई जुन सुविधाहरू दिएको छ त्यो सुविधाहरू श्रमिकहरूलाई पनि प्रदान गरियोस् भन्ने हामी यहाँबाट माग गर्छौँ। राज्य सरकार साथै केन्द्र सरकारले चियाबारी श्रमिकहरूको जुन चिन्तनीय स्थिति छ अहिले वर्तमान कोभिड लिएर, यसमाथि एकदम गिद्धे दृष्टि लगाइकन उनीहरूको हेल्थको जगेराको निम्ति र उनीहरूको प्राणको सुरक्षाको निम्ति यो कदमहरू उठाउनु एकदमै जरुरी लागेको छ र हामी माग गर्छौँ। साथमा जुन जिटिएले उठाएको पैसा छ अनि सेन्ट्रल गभर्मेन्टबाट प्रदान गरिने जति पनि कोभिड लिएर सुविधाहरू छ, यो सबै सुविधाहरू झट्टैभन्दा झट्ट हाम्रो चियाबारी श्रमिकहरूको निम्ति उपलब्ध गराए जाओस्। साथमा जुन मनरेगाको कार्यक्रमहरू छ, कामहरू छ, अहिले धेरैजना हाम्रा टी गार्डनका बेकारी दाजुभाइ दिदीबहिनीहरू काम छोडेर अहिले आफ्नो जग्गामा आइकन बसेका छन्। उनीहरूको इन्कम छैन र उनीहरूको फ्यामिलीलाई रन गर्नको निम्ति यो इन्कमको सोर्सको निम्ति जुन पनि केन्द्रको योजनाहरू छ र राज्यको योजनाहरू छ, यी योजनाहरूलाई झट्टभन्दा झट्ट पूर्ण बहाल गरेर श्रमिकहरूलाई विशेष गरी उनीहरूको हेल्थको सुविधालाई ध्यानमा राखेर यो कामहरू गरिदिया जाओस् भनी म यस प्रेस मार्फत माग गर्दछु। साथमा टी गार्डनको श्रमिकहरूको हेल्थको सुरक्षाको निम्ति झट्टैभन्दा झट्टै जिटिएले यो जुन कोभिड फन्ड रिलिज गरेको छ यो उठाइएको छ, यसलाई रिलिज गरिदिया जाओस् भन्ने माग गर्छौँ। साथमा राज्य सरकार अनि केन्द्र सरकारले पनि झट्टभन्दा झट्ट कोभिड भ्याक्सिन हाम्रो टी गार्डनको श्रमिकहरूको निम्ति उपलब्ध गराइयोस्। साथमा उहाँको मालिकहरूले टी गार्डनको प्रत्येक घरमा, प्रत्येक गाउँमै नै सेनिटाइजरको व्यवस्था गरियोस् र सेनिटाइज गरोस्। अनि श्रमिकहरूको जुन कामको तरिका छ यसलाई अलिकति वर्तमान परिस्थिति हेरेर उनीहरूको जुन सोसियल डिस्टेन्सको जुन कुरा छ यसलाई मिलाएर साथमा श्रमिकहरूको निम्ति सबै हेल्थ सुविधाहरू प्रदान गरेर उनीहरूलाई काम गराए जाओस् भनी हामी मालिक पक्षमा पनि हामी मालिकलाई पनि माग गर्दछौँ। साथमा सरकार र केन्द्र सरकार, राज्य सरकार, यहाँको जिटिए प्रशासन, साथमा मालिकहरू मिलेर सक्दो श्रमिकहरूको हेल्थको र श्रमिकको प्राणको सुरक्षाको निम्ति कार्यहरू गरिदिया जाओस् भन्ने हामी जोइन्ट फोरमको पक्षबाट म माग गर्दछु। साथमा क्रामाक्पाको पक्षबाट पनि हामी माग गर्दछौँ। धन्यवाद।